बेलायत अप्लाई गर्ने सोचमा हुनुहुन्छ तर तपाईँको रिसेन्टली युकेको भिजा रिफ्युजल भयो अर तपाईँ चाहिँ सर मलाई बेलायतमा अप्लाई गर्दाखेरि मेरो मेजर कन्सर्न भनेको चाहिँ मलाई अकोमोडेसनको एकदमै तनाव हुन्छ, किनकि कोही पनि हुनुहुन्न मलाई अकोमोडेसनमा पनि सुविधा चाहिन्छ भन्नुहुन्छ। अर सर मेरो चाहिँ प्लस टू या ब्याचलरदेखि एकदमै लामो ग्याप छ, मैले पढाइ ब्रेक गरेँ, म केही कुरामा इङ्गेज भएर तपाईँले क्याटेगोरी ए कन्ट्रीको लागि अप्सन खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि बेलायत एउटा बेस्ट अप्सन हुन सक्छ, जसमा पनि स्वान्सी युनिभर्सिटीको पाथवे कलेज। किनकि उक्त युनिभर्समा यदि तपाईँको युकेको रिसेन्टली भिजा रिफ्युजल भएको छ अर तपाईँ फ्रीमा अकोमोडेसन खोजिराख्नु भएको छ भने उक्त युनिभर्सिटीमा तपाईँले free accommodation, recent visa refusal अथवा तपाईँको अनगिन्ती जतिसुकै लामो ग्याप भए पनि मजाले एक्सेप्टेड छ। अबको उक्त युनिभर्सिटीमा अपकमिङ इन्टेक भनेको तपाईँको मे जुन इन्टेक अभाइलेबल छ, चाहे तपाईँ फाउन्डेसन कोर्सलाई जानुहोस् या प्री मास्टर लिडिङ टु मास्टरको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले उक्त युनिभर्सिटीमा मे र जुन इन्टेकको लागि एप्लिकेसनहरू अगाडि बढाउन सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले 6,000 सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ पहिलो वर्ष भने सेकेन्ड इयरमा भने तपाईँले 10% सम्मको स्कलरसिप पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई उक्त युनिभर्सिटीको फ्री अकोमोडेसनको बारेमा अथवा 6,000 सम्मको स्कलरसिपको बारेमा थप जानकारी लिन मन छ भने तपाईँहरू केआइसी भिजिट गर्न सक्नुहुन्छ and you can put your application for the Swansea University Pathway College. किनकि म सदा चाहिँ भन्छु युके भनेको एउटै मात्र नाम हो, त्यो हो केआइइसी।
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।